नयाँ शैक्षिक सत्र 2082 को विद्यालय भर्ना अभियान आजदेखि सुरु भएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नारा सहित भर्ना अभियान सुरु भएको हो। सरकारले सबै अभिभावक तथा सरकारवालाहरूलाई यो अभियान सफल पार्न आग्रह गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना अभियान सफल पार्न सबैलाई आग्रह गरेको हो। मन्त्रालयले शैक्षिक सत्र 2082 अभियान सफल पार्न मन्त्री स्तरको निर्णय सहित सबै स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइहरूलाई 7 बुँदे अनुरोध सहित भर्ना अभियानमा सहयोग गर्न आग्रह गरेको छ। विद्यालयको सेवा क्षेत्रभित्रमा बसोबास गर्ने विद्यालय उमेर समूहका कुनै पनि बालबालिका विद्यालय बाहिर नरहेको सुनिश्चित हुने गरी भर्ना अभियान सञ्चालन गर्न गराउन भनिएको छ। विद्यालय भर्ना अभियानको शुभारम्भको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना सन्देश जारी गर्दै विद्यालय जाने उमेरका बालबालिकाहरूलाई पायक पर्ने विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालय पठाउन आह्वान गरेका छन्। उनले समृद्धिको एक आधारका रूपमा शिक्षा क्षेत्र रहेकाले गुणस्तरीय र रोजगारमूलक शैक्षिक जनशक्ति उत्पादनमा शिक्षाका सबै अभियन्ताहरू लाग्नुपर्नेमा जोड दिएका छन्। साथै प्रधानमन्त्री ओलीले शिक्षा क्षेत्रमा बजेटको अंश वृद्धि गर्दै दिगो विकासको लक्ष्य हासिल गर्न र विद्यालय शिक्षा विधेयक 2081लाई छलफल सहित पारित गराउन सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। अहिले आधारभूत तहको खुद भर्ना दरमा सुधार आएको देखिए पनि विद्यार्थीको टिकाउ दर बढाउन अझै मेहनत गर्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिएका छन्। तर प्रधानमन्त्रीको आह्वान र सरकारले नै नयाँ भर्ना शुभारम्भ भएको घोषणा गर्दा यता सामुदायिक विद्यालयका शिक्षकहरू भने 12 दिनदेखि विद्यालयमा ताला लगाएर आन्दोलनमा छन्। शिक्षक र सरकारबीच सहमति हुन नसक्दा 70 लाख विद्यार्थीको शैक्षिक गतिविधि ठप्प बनेको छ। शिक्षक आन्दोलनले कक्षा 8 र एसईई परीक्षाको उत्तर पुस्तिका परीक्षण, कक्षा 12 को परीक्षा र भर्ना अभियान प्रभावित बनेको छ। धेरै विद्यालयले लिने वार्षिक परीक्षाको उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन पनि रोकिएको छ। नेपाल शिक्षक महासंघले पहिलेको सहमति अनुसार विद्यालय शिक्षा विधेयक अगाडि नबढेसम्म आन्दोलन स्थगित नगर्ने जनाएको छ। महासंघले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग आइतबार भएको बैठकमा शिक्षकहरूको माग समेटिएको 24 बुँदे पत्र पनि बुझाएको छ। सहमति हुन नसक्दा विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा ल्याउन शिक्षा मन्त्रालयले सुरु गरेको भर्ना अभियान प्रभावित भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार विद्यालय जाने उमेर समूहका करिब 4% बालबालिका विद्यालय बाहिर छन्। यता 17 महिनादेखि संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकमा छलफल भइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सहमति जुटाउन लागि परेको छ। संसदको शिक्षा समिति अन्तर्गतको उपसमितिमा पनि छलफल चलिरहेको छ, तर सहमति जुट्न भने सकेको छैन।